T20 is all about त्यो पर्टिकुलर डे, त्यो डेमा चाहिँ दुईजना अथवा तिनजना क्लिक भयो भने I think कुनै पनि टिमलाई हराउन सकिन्छ जस्तो लाग्छ मलाई, होइन।
So overall now we have all the information and we are ready.
एउटा चासो नेपाली क्रिकेट समर्थकमा हुने नै भयो कि नेपालको टी20 विश्वकप यात्रा कस्तो हुन्छ होला। पक्कै पनि क्रिकेट समर्थकको चाहना नेपालले राम्रो क्रिकेट खेलोस्, राम्रो नतिजा दिलाओस् भन्ने नै हो। जति जति प्रतियोगिताको मिति नजिकै नै छ, ढुकढुकी त्यति नै बढ्न थालिसकेको छ, दर्शकको पनि खेलाडीको पनि।
I think अब यो एज ए टिम चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी धेरै छ, होइन, कि नेपाललाई मोटिभेट गर्न चाहिँ हाम्रो थ्रु पनि नेपाल मोटिभेट गर्न सक्छ जस्तो लाग्छ मलाई, होइन। सो I think as त्यो 4th of जुनमा चाहिँ सबैजना सँगै हुन्छन्। सो I think त्यो दिनमा चाहिँ हामीले राम्रो क्रिकेट खेल्यो भने I think सबैजना खुसी पनि हुन्छन् र राम्रो गर्ने आफ्नो आफ्नो फिल्डमा राम्रो गर्ने मोटिभेसन पनि पाउँछन्। So as a team, as a player हामी सबैजना त्यो दिनको लागि एकदम एक्साइटेड छौँ।
ड्यालसको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा अमेरिकाले उद्घाटन जित निकाल्दै खुसी मनाइरहँदा नेपाली समर्थकहरू लोभिने नै भए। नेपाली समर्थकले खोजेको नतिजा पनि त्यस्तै नै हो। तर विश्वका उत्कृष्ट राष्ट्रहरूले भाग लिइरहेको विश्वकप महाकुम्भ सजिलो भने पक्कै छैन। फेरि नेपाल समूह डीको ग्रुप अफ डेथ भनिएको निकै गाह्रो समूहमा छ, जहाँ दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश गरी तीनवटा टेस्ट राष्ट्रहरू छन्। त्यो नेपालको लागि दबाव हुन्छ कि अवसर?
अब ग्रुप टफ छ, होइन, अब यो वर्ल्ड कप भनेको इजी होइन, यहाँ कुनै पनि अब भनौँ न विक टिम आउँदैन। सो यही अपर्च्युनिटी हो जहाँ चाहिँ हामी आफ्नो स्किल्स सोकेस गर्न सक्छौँ वर्ल्डको अगाडि, होइन। सो त्यो भनौँ न त्यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। र इजी त केही पनि हुँदैन यो वर्ल्डमा। So we all are very excited कि त्यही दिन गएर चाहिँ पर्फर्म गरेर चाहिँ सबैको अगाडि भनौँ न राम्रो गर्ने त्यही अपर्च्युनिटी हो हाम्रो लागि। अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ, होइन, फोर्थ अफ जुनको लागि।
दोस्रो पटक विश्वकप खेल्नु नेपालको लागि धेरै अर्थमा महत्त्वपूर्ण मानिएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटको छवि थप उज्यालो पार्ने अवसर हो विश्वकप। खेलाडीहरूको लागि आफ्नो प्रतिभा पस्किने सुनौलो मौका पनि, ताकि भोलिका दिनमा विश्वका ठुल्ठुला व्यावसायिक फ्रेन्चाइजी लिगहरूले उनीहरूमा आँखा लगाओस्। यो विषयमा नेपाली प्रशिक्षक मोन्टी देसाई पनि सतर्क देखिन्छन्।
Not only just getting to the World Cup, making the world cricket realize that Nepal team is equally good to be there. And we have been promising ourselves that we want to compete, we want to bring out the best potential individually and as a group, and leave a mark here, leave a footprint here in a World Cup. That's what we are excited about. We want to empower all the boys. We want to empower them so that under pressure they can execute on their own. And that is the process which is in place again as a teacher, as a coach, Coach Rodri, Coach Nandan, all of them are playing their roles.
Batting सहयोगी पिच र थुप्रै नेपाली समर्थकका माझ नेदरल्यान्ड्स विरुद्ध उत्रिँदा नेपालले किर्तिपुर क्रिकेट मैदानको झल्को पाउने विश्वास गरिएको छ। आफ्नो सबल पक्षमा खेल्दा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्ने आंकलन गरिएको छ।